भन्थे कतिले, कुकुरले गु छोड्छ यसले ड्रग्स छोड्दैन नै भन्नेहरू पनि थिए। तर अब त्यस पश्चात यो छुटकारा मैले प्रभुमा पाएको भएर म प्रभुमा आनन्दित, धेरै नै आनन्दित छु।
तपाईँको आफ्नो एक्सपिरियन्स, पहिलो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? कसरी चाहिँ?
मैले फर्स्ट टाइम खाएको मलाई स्टिल याद छ। त्यो बेलामा हामीले पैसा उठाएर किन्यौँ, त्यो औषधि नाम नभनौँ, हामीले किन्यौँ।
हजुर।
किनिसकेपछि चाहिँ हाम्रो दुई दुईवटा भाग परेको थियो।
Say yes to life, no to drugs. If you can quit for a day, you can quit for a lifetime. Agape Foundation Nepal. Contact 9810043570. Hativan, Sitapakha, Lalitpur.
अनि एउटा साथीले के भन्यो भने वास्तवमा उसले खानु धेरै खानुको लागि रहेछ, त दुईवटा नखा, त आधी मात्रै खा, डेढवटा म राखिदिइराख्छु भनेर उसले राख्यो।
ए, औषधि पसलमै?
हजुर, औषधि पसल भन्दाखेरि पनि त्यो बेलामा पाइन्थ्यो, औषधि पसलमा मजाले पाइन्थ्यो त्यो बेलामा चाहिँ।
ए,
अनि त्यो ल्याइयो। अनि फर्स्ट त्यो मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ त्यो खाइसकेपछि चाहिँ मलाई होस केही पनि भएन। म एकैचोटि भोलि मात्रै होसमा आएँ, 10:30 11 बजे। त्यति बेलासम्म 3 गुनी चौकीमा थिएँ। कुनै औषधिले कस्तो बनाइन्छ भने एकदमै जोसिलो बनाइन्छ, तपाईँको 100 जनासँग झगडा गर्नु परेन, डर नलाग्ने भने। कुनै औषधिले एकदम अल्छे बनाएर पनि राखिदिन्छ भने, कुनै औषधिले फेरि चाहिँ एकदम ठुल्ठुलो कुराहरू गर्न मन लाग्ने, गफ गर्नु मन लाग्ने हुन्छ नि, यो प्रकारको एकदमै एनर्जेटिक खालको बनाइन्छ भनेदेखि कुनै कुनै औषधिले चाहिँ कुकुर भुक्दा पनि डर लाग्छ। यो विभिन्न प्रकारको औषधिहरूले विभिन्न प्रकारकै ट्रिपहरू दिइरहेको हुन्छ। अनि अब सुरु सुरुमा खाने क्रममा सबै चाख्दै चाख्दै आइयो, चाख्दै चाख्दै आउँदाखेरि अनि आफ्नो एटिट्युड अनुसार, मेरो आफ्नो अभिवृत्ति अनुसार मलाई कुन औषधिको स्वाद बढी मन पर्यो त, अनि म त्यसैमा झुक्दै जाने हो। सबैले त्यही एउटै नै खाने भन्ने छैन, होइन। कसैले चाहिँ फर्मुला भनेर आफ्नै प्रकारको पनि बनाएर युज गरेर हुन्छन् भनेदेखि कसैले चाहिँ छुट्टा छुट्टै पनि प्रकारको युज गरेर हुन्छन्। म झन्डै 9-10 वर्षदेखि नै एउटा दुर्व्यसनमा फसेँ। चुरोट, सुर्ती, गाँजा हुँदै हुँदै त्यो मेरो इन्क्रिज हुँदै गयो। अनि 2017मा चाहिँ एउटा यस्तो टर्निङ पोइन्ट आयो कि त्यो टाइममा चाहिँ चाहेर पनि म आफूलाई इन्जेक्ट गर्नु सक्दिनँ थिएँ ड्रग, किनभने शरीरको सबै नसाहरू चाहिँ सुकिसकेको थियो, भेट्नलाई गाह्रो हुन्थ्यो। अनि यतिसम्म पनि मैले प्रार्थना गरेको छु कि प्रभुलाई, प्रभु आजको दिन चाहिँ नसा भेटाइदिनुहोस्, भोलिबाट छोडिदिन्छु भन्ने पनि प्रार्थना मैले त्यतिसम्म पनि प्रभुलाई गर्थेँ। तर त्यो टाइममा मसँग अब सामान थियो, मेरो खल्तीमै थियो, तर एउटा त्यस्तै केसमा म सातदोबाटो चौकीमा परेँ। अनि त्यो टाइममा चाहिँ मैले कसरी प्रार्थना गरेको थिएँ भन्दाखेरि, मेरो बाबा आमाले सेवा गरेको परमेश्वर तपाईँ हुनुहुन्छ भनेदेखि, र जसरी तपाईँले अब्राहमलाई अनगिन्ती असङ्ख्य जातिहरूको आशिष तँलाई दिन्छु भनेर भन्नुभयो, समुद्रको बालुवाको कणहरू जत्तिकै दिन्छु भनेर भन्नुभयो, आकाशको ताराहरू जत्तिकै दिन्छु भन्नुभयो, मेरो बाबा आमाले सेवा गरेको तपाईँ जीवित परमेश्वर हुनुहुन्छ भने मलाई छुनुहोस्, म पनि छुटकारा पाउन चाहन्छु, म पनि बाँच्न चाहन्छु म भनेर मैले प्रार्थना गर्दाखेरि चाहिँ त्यसको भोलिपल्टदेखि मेरो शरीरमा कुनै पनि मैले क्रेभिङ्स फिल गरिनँ, सिकनेस मैले फिल नै गरिनँ। एकदमै नयाँ जन्मेको जस्तो बच्चा त्यो टाइपको सोचहरू भयो। त्यो कुराले चाहिँ मलाई अलिकति विश्वासमा मलाई अलिकति बढाइदियो, विश्वास मैले पाएँ र साँच्चै नै हुनुहुन्छ भन्ने पनि भित्रबाट नै मैले त्यो फिल गर्न पाएँ कि।
चटक्कै तपाईँको छोडियो कि त्यसको मात्रा कम हुन थाल्यो?
चटक्कै, किनभनेदेखि जुन ठाउँमा म बस्छु त्यो ठाउँमा मात्रै त्यहाँ छेउमा मेरो डिआइसी अफिस छ, ड्रप इन सेन्टर अफिस। त्यो अफिसमा मैले अस्ति गएर बुझ्दाखेरि उसले के भन्थ्यो भने एक दिनमा मात्रै 900देखि 1000 सिरिन्ज चाहिँ यो एरियामा बाँडिन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। भनेपछि त्यहाँ त्यति धेरै प्रयोगकर्ताहरू अझ पनि छन्, तर उनीहरूलाई देख्दाखेरि पनि त्यो खुवाउँ खुवाउँ भन्ने चाहिँ सोचमा आउँदैन। अर्को कुरो चाहिँ एउटा पास्टरी सेवकाई गरिसकेपछि चाहिँ अब वचनसँग खेलिरहनुपर्छ, मनन गरिराख्नुपर्छ। त्यो वचनले पनि हो, सबैभन्दा पहिला कुरो वचनले नै हो र अन्तिममा पनि वचनले नै हो। र मैले चाहिँ चर्चलाई एउटा त्यो टाइममा नबुझेर मेरो बाबाको प्रपर्टी भन्ने सोच्थेँ। जस्तो त्यो टाइममा बाबाको स्कुल पनि थियो, र स्कुलमा प्रिन्सिपलको छोरा भनेपछि एउटा एक प्रकारको घमण्ड, र मण्डलीमा पनि त्यही प्रकारको सोच चाहिँ ममा विकास हुँदै गयो।
अहिले पनि हामीले होइन त्यो किसिमको सोच, त्यो किसिमको पास्टर्सका छोरा छोरी त्यो पनि आज पनि पाइन्छ क्या है, आज पनि कति भेटिन्छ त्यो समस्याहरू।
हजुर।
ती कुराहरू चाहिँ कहाँ चाहिँ अलिकति करेक्सन गरेको भए हुन्थ्यो प्यारेन्ट्सले भन्ने लाग्छ।
त्यो कुराहरूमा प्यारेन्ट्सहरूले चाहिँ सबैभन्दा पहिला मण्डलीका जनहरूलाई भन्दा पनि विशेष आफ्नो परिवारभित्र नै, परिवारको सदस्यहरूलाई नै अलिक टाइम दिएर, जस्तै मेरो बाबाआमाले दिनुहुन्थ्यो, नदिनु भएको होइन, तर पनि अलिकति हामीले यसो जोख्छौँ भनेदेखि चाहिँ हामी छोराछोरीहरूलाई भन्दा पनि अलिकति मण्डलीमा धेरै फोकस हुनुभयो।
अँ। उम्,
र त्यो चाहिँ मैले चाहिँ एउटा ग्रान्टेडली लिएँ कि अब मैले जे गर्दा पनि हुन्छ भन्ने खालको।
उम्, उम्, उम्,
म रिहेबिलिटेसन सेन्टरहरू थुप्रै बसेँ।
उम्,
त्यहाँ बस्दाखेरि हामीलाई त्यहाँ 12 स्टेप्सको कुराहरू आउँछन्, त्यहाँभित्रको थेरापीका कुराहरू आउँछन्, स्लोगन्स कोटेसनहरूले चाहिँ हामीलाई मोटिभेट गर्ने, त्यहाँ बसुन्जेलसम्म त्यो एक प्रकारको मोटिभेसन हुन्छ।
उम्, उम्,
र केही समय त्यहाँ बसेर 3 महिना 6 महिना बसेर निस्किसकेपछि चाहिँ गर्ने के त भन्दाखेरि एउटा एनए मिटिङ्सहरू राखिएको हुन्छ।
उम्,
त्यो मिटिङमा हामी जान्छौँ अनि के गर्छौँ भन्दाखेरि सेल्फ मोटिभेट गर्छौँ, आफूले आफूलाई मोटिभेट गर्छौँ अनि अरूलाई पनि मोटिभेसनल हामी उत्साहहरू दिन्छौँ।
उम्,
त त्यो प्रकारले हुँदैन त्यो मान्छेमा, किनभनेदेखि डब्लुएचओले 1940sतिर नै योभन्दा अगाडि चाहिँ क्याथोलिक्सहरूले यो चाहिँ एउटा पाप हो, पापको परिणाम हो भनेर चाहिँ जुन व्याख्या दिनुभएको थियो, डब्लुएचओले 1940तिर आइसकेपछि एउटा डिजिज हो यो यस्तो किसिमको डिजिज हो कि यो मान्छे नमरुन्जेल निको हुँदैन, यसलाई कन्ट्रोल गर्न सकिन्छ तर यसबाट पूर्ण छुटकारा पाएर चाहिँ बस्न सकिँदैन भनेर उहाँहरूले अब यो बकाइदा भनि नै सक्नु भएको छ।
उम्,
अब त्यो मध्येमा कतिले आफूले आफूलाई इन्कार गरेर केही समय राख्न सक्ला, होइन भनेदेखि चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले भन्नुपर्दाखेरि चाहिँ सकिँदैन, होइन भने चाहिँ सकिँदैन।
उम्। तपाईँको यो टर्निङ पोइन्ट तपाईँको पिताजीले देख्ने मौका पाउनुभयो?
हजुर हजुर।
पाउनुभयो। उहाँको मुहारमा, उहाँको आँखामा के पाउनुभयो तपाईँको पास्ट लाइफ अनि फेरि टर्न भइसकेपछि होइन, परिवर्तित जिन्दगी देख्दाखेरि उहाँको मुहारमा तपाईँले के अध्ययन गर्दा के पाउनुभयो?
उहाँ 2021 30 मार्चमा प्रभुमा विदाई हुनुभयो। त्योभन्दा अगाडि चाहिँ जे होस् मैले करिब 4 वर्ष जति चाहिँ उहाँसँग एउटा राम्रो मजाको त्यो टाइम स्पेन्ड गर्न पाएँ, जसले गर्दा आज मलाई रिग्रेट छैन। र त्यो बेलामा मैले बाबालाई देख्दाखेरि चाहिँ उहाँ धेरै निश्चित हुनुहुन्थ्यो, उहाँ ढुक्क हुनुहुन्थ्यो कि होइन भनेदेखि उहाँलाई एउटा पास्टरलाई चिन्ता भनेकै म पछिको मेरो परिवारले के गर्छ भन्ने भन्दा पनि म पछि चाहिँ अब मण्डलीलाई कसले हुर्काउँछ भन्ने एउटा चिन्ता हुँदो रहेछ। त्यो चिन्ता चाहिँ मैले देखिनँ। अनेस्टली भन्नुपर्दा त्यो टाइममा मैले खाएरै विवाह गरेको थिएँ, अब म ट्रिपमै थिएँ। मेरो बिहा 2016 19 सेप्टेम्बरमा भएको। त्यो बेलामा अब म युज गरि नै राखेको थिएँ। युज अब त्यो बेलामा गरि नै रहँदाखेरि जो अहिले मेरो मिसेस हुनुहुन्छ उहाँलाई चाहिँ यो विषयमा केही पनि थाहा थिएन, ड्रग एडिक्सनको बारेमा केही पनि थाहा थिएन। त्यो भएको हुनाले खासै त्यस्तो विपत्ति आपत्ति भन्ने कुराहरू भएन।
पछि उहाँले थाहा पाउँदाखेरि चाहिँ अथवा कुन समयमा थाहा पाउनु मिसेसले?
उसले थाहा त पायो, तर यो एडिक्सन भनेको के हो, ड्रग्स के हो भन्ने कुराको ज्ञान नभएको हुनाले उसले त्यति सिरियसली यस कुरालाई लिएन। पछि मेरो छोरी गर्भमा आइसकेपछि त्यो टाइममा सम्म पनि उसलाई खासै त्यो दिक्कत त थिएन, किनभने त्यो प्रेग्नेन्सी टाइममा पनि म उसलाई हस्पिटल लिएर जाँदाखेरि उसको औषधि किन्ने बहानामा म कतिवटा मेडिकलमा म आफ्नै औषधिहरू लिन्थेँ, उसकै अगाडि खाइदिन्थेँ। अनि त्यो बेलासम्म पनि उसलाई खासै त्यो के हो भन्ने कुराहरू ऊ अज्ञान नै थियो।
हजुर हजुर।
पछि त्यो छोरी जन्मिएपछि चाहिँ अलिअलि भनौँ न, अब एउटा बुवा भइसकेपछिको कुराहरू, एउटा श्रीमानले गर्नुपर्ने जुन जिम्मेवारीहरू तिनीहरू नहुँदाखेरि चाहिँ अब पछि पछि चाहिँ अलिकति हो कि हो कि भन्ने जस्तो उसले गर्नलाई गर्यो, तर खासै त्यस्तो समस्या चाहिँ भएन। यो पहिचान गर्ने भनेको उसको एक्टिभिटिज पहिला कस्तो थियो र अहिले कस्तो छ, जस्तै कि कोठामा एक्लो एकान्त समय बिताउन मन लाग्ने, आइसोलेट भएर ऊ बस्न चाहन्छ, टाइममा उसले खाना खान मान्दैन, वा उसको सुत्ने उठ्ने टाइमिङ त्यो रुटिनहरू यदि बदलिएको छ, उसको बिहेभियरमा अलिकति चेन्जेस, सानो सानो कुरामा झर्किने, रिसिने, त्यो चेन्जेसहरू जस्तै अब पहिला कस्तो थियो र अहिलेको अवस्थामा के भइरहेको छ, अनि उसको मेन त उसको एक्टिभिटिजले नै थाहा हुने हो। यो एज भनेकै उड्ने एज हो। अनि एकदम यो बेलामा चाहिँ आफूले आफूलाई हिरो, आफूले आफूलाई ह्यान्डसम, म जतिको ह्यान्डसम कोही छैन, म जतिको हिरो कोही छैन, बलियो कोही छैन भन्ने एक प्रकारको त्यो मिसअन्डरस्ट्यान्डिङमा यिनीहरू जिरहेका हुन्छन्। अनि उनीहरूलाई म्यासेज चाहिँ के दिन चाहन्छु भनेदेखि आफूले कुनै पनि कदमलाई चाल्नुभन्दा अगाडि केही गर्न नसके पनि आफ्नो घरको मेम्बर्सहरूलाई होइन, आफ्नो जन्म दिने आमालाई, स्याहार सुसार गर्ने बुवालाई वा आफूसँगै हुर्केको दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूप्रति एकपटक सोचेर मात्रै कुनै पनि कदम चाल्नुहुन्छ भनेदेखि चाहिँ चाल्नु होला। होइन भनेदेखि म आफ्नै एजमा पनि एकदमै ह्यावी अनि रिसाहा, घमण्डी त्यो प्रकारको व्यक्ति थिएँ। र उहाँहरूलाई सन्देश चाहिँ यही हो कि जीवन एकदम अमूल्य छ, एकचोटिको जीवन घरिघरि जीवन जिउन पाइन्न, कुनै पनि बेला हाम्रो सास जान सक्छ, किनभनेदेखि यो आयु दिने र लिने परमेश्वरको हातमा छ भनेदेखि आफ्नो जीवन चाहिँ परमेश्वरमै समर्पण गरेर कदम चाल्नु होला।
अभिभावकहरूलाई केही छ?
अभिभावकहरूलाई पनि माया यस्तो प्रकारले गर्नुहोस् कि जुन मायाले चाहिँ उसको जीवन सुध्रोस्, कि नचाहिँदो माया होइन, अनुशासन एकदम माया विष नबनोस्।
माया विष नबनोस्।
र यदि दुई चार छडीले छोरा अनुशासित हुन्छ भने त्यो दुई चार छडी हान्नलाई पछि नपर्नुहोस्, किनभने पछि त्योभन्दा ठुलो ठुलो चोट आमा बुवाले सहनु पर्ने हुन्छ र चाहिँदोभन्दा बढी कुनै पनि बुवा आमाले आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यो प्रकारले बिहेभ नगरेका हुन्। अनि हुन्छ नि, यदि कुनै ऊ लर्निङ फेजमा छ, उसले कुनै गल्ती गर्यो भने उसलाई साथ दिनुपर्छ, तर यतिसम्म पनि साथ दिने होइन कि अर्को गल्ती गर्दा पनि म छु भन्ने चाहिँ हुनु हुँदैन। म 8 वर्षको हुँदा एउटा दाइलाई देखेको थिएँ, जुन दाइलाई देख्दाखेरि मलाई भित्रबाट डर लागेको थियो। अनि मैले त्यति नै बेला कस्तो खालको कमिटमेन्ट बनाएँ भने मलाई पनि मान्छेले देख्दाखेरि डराओस्। अनि कुन कारणले म उहाँलाई देखेर डराएँ त भन्दा उहाँको हातमा सिगरेट, जिन्स फाटेको, डिङ्गो बुट लगाएको, कपाल कर्ली, गगल्स लगाएको, अनि लेदर ज्याकेट लगाएको, त्यो एउटा एपियरेन्स उहाँको। अनि त्यो एपियरेन्सलाई मैले फलो गर्न थालेको। मलाई पनि मान्छे देखेर डराओस् भनेर चाहिँ उहाँले सिगरेट आदतले खानुहुन्थ्यो भनेदेखि चाहिँ मलाई थाहा नै थिएन सिगरेट कसरी खाने भनेर पनि, होइन। त्यो एउटा मान्छेको एटिट्युडमा भर पर्छ। चुरोटबाट खाएर सबै त्यहीँ पुग्छन् भन्ने छैनन्। कोही कोहीले सिधै गाँजाबाट पनि सुरु गर्छ, कोही कोहीले सिधै ट्याब्लेटबाट पनि सुरु गर्छ, होइन, कसैले सिधै ब्राउन सुगरबाट पनि सुरु गर्छ। सिगरेटै हुन्छ भन्ने छैन।
हस्, यहाँको बहुमूल्य समयको लागि एकदम धन्यवाद हजुर।
एकदम धन्यवाद छ हजुरहरूलाई।
Say yes to life, no to drugs. If you can quit for a day, you can quit for a lifetime. Agape Foundation Nepal. Contact 9810043570. Hativan, Sitapakha, Lalitpur.